साथीहरू, यो हाम्रो अन्तरिम सरकार बनेसँगै सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले जति पनि जेनजी आन्दोलनमा भएका गतिविधिलाई छानबिनको लागि चाहिँ उहाँले चाहिँ छानबिन आयोग बनाउनु भएको छ भन्ने सुन्नमा आएको छ। सबैभन्दा पहिला के गर्नु पर्यो भने प्रधानमन्त्री, गृहमन्त्री र सिडिओ उहाँहरू मेन दोषी हुनुहुन्छ। सबैभन्दा पहिला उहाँहरूलाई कानुनी दायरामा ल्याएर जेलभित्र राखेर छानबिन सुरु गर्नु पर्यो। राजावादी आन्दोलन हुँदा पनि दुर्गा प्रसाईलाई यसरी नै समातेर छानबिन गरिएको थियो। यो घटनामा चाहिँ मेन दोषी भनेकै उहाँहरू तीनजना हो। उहाँहरू तीनजनालाई यसरी बाहिर सलबलाउन दिनु भएन, तुरुन्त समातेर छानबिन सुरु गर्नु पर्यो है त। अनि अर्को कुरो भनेको अरू भ्रष्टाचार, सम्पत्ति शुद्धिकरणका मुद्दाहरू जति पनि छन्, जति पनि छानबिन गर्नुपर्ने छ त्यो आयोगले गर्दै गर्ला। तर मेन मुद्दा भनेको चाहिँ हाम्रा चाहिँ साना नानी बाबुहरूलाई ताकी ताकी टाउकोमा गोली हान्नेहरू यी तीनजना दोषीलाई सबैभन्दा पहिला छानबिनमा ल्याउनु पर्यो। अनि अर्को कुरो भनेको चाहिँ आज मात्रै काठमाडौँको मेयर बालेन शाह र प्रधानमन्त्रीज्यूको चाहिँ मिटिङ चल्यो 4 घन्टासम्म भन्ने सुन्नमा आएको छ। उहाँहरूले के के निर्णय गर्नुभयो, के के सल्लाहहरू भयो है, के आशा छ भने जे हुन्छ राम्रै होला। तर उहाँहरूलाई चाहिँ सबभन्दा पहिला छानबिनमा ल्याउनु पर्यो के, किन सरकार चाहिँ सुस्त भइरहेछ होइन, सरकार सुस्त हुनु भएन होइन। त्यही भएर चाहिँ आम जनताको माग यही छ होइन, जेनजीहरूको माग पनि यही छ। तपाईँहरूले चाहिँ यो त तुरुन्त गर्नु पर्यो है त। धन्यवाद।